यो तपाईँ देखिरहनु भएको छ नि, यो हो लिप मोटरको T3। यो चाहिँ अहिले टेस्टिङ चलिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एलइडी डिआरएल, सँगसँगै यहाँ प्रोजेक्टर हेडल्याम्प छ। हेर्नुहोस् कति युनिक छ। अगाडिपट्टि चार्जिङ पोर्ट छ, यी हेर्नुहोस्। फेरि यो सिङ्गल एसी मात्रै होइन, यो डिसी पनि हो, एसी डिसी है। चार्जर छ, एकदम क्लिन बनाउट छ। अगाडि त्यो हेर्नुहोस् त, त्यहाँ क्यामेरा छ तपाईँको फ्रन्टमा, तपाईँ त्यहाँ क्यामेरा पाउनुहुन्छ। भनेको सेन्सरलाई कुनै कमी छैन। ओआरबिएममा नै तपाईँको टर्न इन्डिकेटरहरू छ है। अनि गाडी हेर्दा एकदम मस्कुलिन छ है, इन्ट्रेस्टिङ भिजन रुफ छ है, भिजन रुफ। यो टिनको पाताको रुफ होइन, यो भिजन रुफ हो, ग्लास हो। ट्रकको खोलेर तपाईँ उज्यालो पनि ल्याउन सक्नुहुन्छ। अर्को यसको इन्ट्रेस्टिङ पाटो के हो थाहा छ? यसको यो लाइट, यो चाहिँ तपाईँको ड्युल कलरमा छ। यो चाहिँ एलइडी छ, यो चाहिँ हेलोजिन हो। यसको मिक्सअपमा चाहिँ यसको लाइट यस्तो खतरा आउँछ नि, पुरै छोड्नु। ब्याटिङ छ T03, बिक्रीको लागि उपलब्ध छैन है। यो जस्ट अहिले नेपालमा टेस्टिङ भइरहेको छ। सङ्ग्रिला मोटर्सले नेपाल ल्याएर अहिले यसको टेस्टिङ गरिरहेको। एकदम खतरा ह्याचब्याक कारहरू हेर्नुहोस्, तल माथि भिजन रुफ, उज्यालो आयो टक्क लाएर। पार्किङ छ, इलेक्ट्रिक पार्किङ ब्रेक, मजाको चार्जिङ पोर्टहरू दिएको छ। तपाईँ यहाँ यो एउटा क्लस्टर पाउनुहुन्छ, इन्फोटेनमेन्ट सिस्टम, यतापट्टि छ इन्फर्मेसन डिस्प्ले होइन। अनि स्टेरिङ छ 3 स्पोक, टक्क डी सेपमा छ होइन। एकदम यो ड्यासबोर्ड पनि एकदम चटक्क परेको छ, तर अलिकति हार्ड टप मेटेरियल्सको हो। अनि यो बिचको पार्टमा चाहिँ पुरै चेन्जेस छ, हेर्नुहोस् त। तपाईँको यति यो बिचको एसी भेन्टहरू, यो एसी भेन्टको पार्ट हेर्नुभयो भने एकदम ग्लसी फिनिसमा चाहिँ एकदम गजबसँग यसलाई चाहिँ कम्पनीले तयार पारेको छ। स्पेसको कुनै कमी छैन, यहाँ ठाउँ छ, कप होल्डर यहाँ छ, मोबाइल पनि यहाँ राख्न मिल्यो, साँचो कीहरू यहाँ राख्न मिल्यो। तपाईँको 3 पिन सिट बेल्ट छ। यतापट्टि सबै ढोकाहरू चाहिँ यो इलेक्ट्रिकल्ली हो, तपाईँको विन्डोजहरू क्लोज। अनि यो ओआरबिएम पनि यहीँबाट मिलाउने हो। कुनै पनि एउटा ठुलो गाडीमा हुने फिचर्स कम्पनीले यसमा छोडेको छैन, साराका सारा फिचर्स तपाईँ यसमा पाउनुहुन्छ। वेट एन्ड वाच, कहिलेबाट सेल्स हुन्छ अहिले थाहा छैन। This is just for testing.